हेलो साथीहरू नमस्कार, म हुँ कलमकारीका हजुरहरू हेर्दै हुनुहुन्छ अल इन वान वर्ल्ड। साथीहरू, असार 15 गते सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाका सदस्यहरूको बहुमतले प्रतिनिधि सभाबाट पारित भयो। प्रतिनिधि सभाबाट सो विधेयक पारित भएपछि राजनैतिक तथा प्रशासनिक बीचमा चर्चामा आएको विषय हो कुलिङ पिरियड। साथीहरू, यो कुलिङ पिरियडका विषयमा साथीहरू चर्चा नभएको त होइन, पहिला पनि चर्चा भएको हो। तर चर्चा भए पनि सङ्घीय निजामती सेवा विधेयक पारित भइसकेपछि अलि बढी चर्चामा आयो। पहिले पनि सरकारी निकायका उच्च उताका कर्मचारीहरूले यो विषयलाई हटाउनुपर्छ, यो विषय अमान्य छ भनेर विभिन्न किसिमका चाहिँ धारणा र प्रतिक्रिया दिइरहेको अवस्था थियो। तर यो विषय पारित भएपछि ठ्याक्कै त्यसको उल्टो विपरीतमा सबैबाट चाहिँ त्यो राजनीतिक प्रशासनिक बिचबाटै नै के आयो भन्दाखेरि अझ बढी चर्चामा आयो यो विषय। यो विषय चर्चामा किन आयो त भन्दाखेरि साथीहरू, राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले स्वार्थ बाँझिने गरी निर्णय गरे, सो दफा नै उल्ट्याए भनिएको छ। साथीहरू, सो दफामा के भनिएको थियो अरे भन्दा पहिला चाहिँ सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएका मितिले 2 वर्षसम्म देहायको काम गर्नु हुँदैन। संवैधानिक वा कूटनैतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्तिमा चाहिँ नियुक्ति लिनु हुँदैन भनिएको थियो अरे। पछि चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले त्यसलाई सच्याएर सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको मितिले 2 वर्षभित्र देहायको काम गर्नु हुँदैन भनिएको छ। त्यसमा के भनिएको छ, संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन मिल्ने भनेको छ भने नेपाल सरकारले गर्ने चाहिँ नियुक्तिमा नियुक्ति लिन मिल्ने भनेको छ। संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारको त चाहिँ नेपाल सरकारका कुनै पनि पदमा नेपाल सरकारले नै नियुक्ति गर्ने हो। त्यो सो विषयमा चाहिँ के भनिएको छ त, नियुक्ति लिन मिल्छ भनेर चाहिँ भनिएको छ। यो विषय चाहिँ रामहरि खतिवडाले थपे, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले थपे भन्ने विषय आइरहेको छ साथीहरू। र यहाँ राज्य व्यवस्था तथा सुशासन समितिका अन्य सदस्यहरूलाई पनि थाहा छैन, विभिन्न मन्त्रालयलाई र विभिन्न निकायका चाहिँ प्रतिनिधिहरूलाई पनि यो विषयमा थाहा नभएको विषय जानकारी। त्यसरी सम्पूर्ण चाहिँ सरकारी निकायका पदाधिकारी तथा प्रतिनिधिहरू थाहा नभएको विषय जानकारीमा आइसकेपछि साथीहरू, नेपाल सरकारले चाहिँ कुलिङ पिरियडको विषयमा चाहिँ भएको त्रुटिलाई चाहिँ के त्रुटि भएको, के कमी कमजोरी भएको, त्यो कमी कमजोरी कसले गरेको, किन गरेको, के कारणले गरेको भन्ने विषयमा चाहिँ सङ्घीय निजामती सेवा विधेयक प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समिति भनेर एउटा समिति गठन गरेको छ साथीहरू। सो समितिमा चाहिँ 7 सदस्यीय चाहिँ समिति निर्माण गरिएको छ। 7 सदस्यीय समितिमा साथीहरू काङ्ग्रेसबाट जीवन परियार र सुशीला थिङ, एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती, माओवादीबाट माधव सापकोटा, राजसभाबाट गणेश पराजुली र राप्रपाबाट चाहिँ रोशन कार्की सदस्य रहेका छन् साथीहरू। यो विषयमा हजुरलाई के लाग्छ साथीहरू? हजुरहरूले चाहिँ कमेन्टमा प्रतिक्रिया दिनुहोला साथीहरू। के भएको होला, किन यस्तो चाहिँ गरेका होलान्, के कारण?